हेर्नु कस्तो स्वाइन लाग्छ।
हेलो एभ्रिवान, न्यू ब्लग सुरु भइसकेको छ। आजको ब्लगमा चाहिँ के हुन्छ भनेपछि चाहिँ आज चाहिँ छ हाम्रो one of the most longest waiting plan. हाम्रो यो नेपालभरिको चाहिँ बेस्ट मासु भात खाने प्लान चाहिँ आज सफल हुँदैछ। अब त्यहाँ लास्टै टाइम लाग्ने हो, 5-6 घन्टा लागिहाल्ने हो त्यहाँ पुगेर बनाउँदा, सिलेक्सन गरेर त्यो कुखुराहरू खाँदा it will take a long time. त्यसैले चाहिँ मैले यो चाउचाउ खाउँ, but it is most dangerous है, नखानु होला। योलाई शरीरलाई चाहिँ लास्ट वाइल्ड ड्यामेज हान्छ। अब के गर्ने, त्यति बेलासम्म मरिने, त्यसैले खाइहालेँ मैले। अब यहाँ कोही छैनन्, मम्मी भइदिए त रोटी बनाएर दिन्थेँ, खान्थेँ। अब के गर्ने, त्यही छ तनाव। अब चाहिँ म अब यो खाइसकेँ। अब त्यसपछि योभन्दा अगाडि भिडियोमा हेर्नुभयो होला मैले फ्रिज किनेको थिएँ। अब चाहिँ ए here is that. अब यहाँदेखि निकालेर जुस खान्छु। वाउ, लाइट पनि बल्ने रहेछ नि त यसमा, यस्तो छ नि त पारा। दुइटा जुस मात्र छ, के गर्ने। We are not rich कि पुरा यो भरिएर राखेको छु। यो पनि घरबाट ल्याएको वाला रहेको वाला जुस हो यार। अब त्यस्तै छ पारा। नदी त फलाफल हुन्थ्यो, अरू पनि हुन्थ्यो होला। पानी अहिले राख्ने, त्यति पानी राख्ने जस्तो गर्मी त भएको छैन, तर जुस राख्नुपर्छ। चिसो जुसको खाला यार। It's time to drink juice. अब जुस खान्छु, त्यसपछि अब सिधै को को जान्छ म त्यहाँ देखाउँछु है। अनि त्यो एकछिनमा भेट्नुपर्छ हामीले विथ पिपुल्स।
ल अब हामी चाहिँ यो नगर बसमा चढिसक्यो। नगर बस भनेको चाहिँ हाम्रो एकदमै यो प्रचलित एकदम सस्तोवाला बस हो। यसमा चाहिँ हामी अब चढिसक्यो। अब मान्छेहरूलाई चाहिँ के दिएको भने यिनीहरू नै छन् है लेजेन्ड्सहरू। अब यहाँदेखि गइन्छ अब त्यहाँ हाम्रो डेस्टिनेसनमा। हाम्रो यो चाहिँ पछाडिको भ्यू छ धनगढीको, यो पनि हाम्रो फेमस हो यो समृद्धि वस्त्रालय। अब जाउँ आफ्नो लोकेसनमा, त्यहाँ गएर के कस्तो हुन्छ I will keep you update बनाउँदै गर्नुपर्छ त्यहाँ। अब यस्तरी डस्नुपर्छ हिजो रातिदेखि बोक्यो भने त यार। हामी चाहिँ अब यो बसबाट उत्रिएर अब यहाँदेखि चाहिँ उसमा हामीले अटोमा जाने हो। त्यसैले अब यहाँ चाहिँ बार्गेनिङ गरिरहेको छन् भाइ बहिनीहरू। गर गर मिलाउ त्यहाँ कुराहरू रेटहरू, न त अहिले हामीसँग त्यति पैसा छैन, खालि गएर लुटलाट हुने होइन यार, खालि हाम्रो पैसा ड्यामेज हुने हो नि त। फेरि we are unemployed, त्यसैले हामीले पैसा मिलाएर जानुपर्ने हुन्छ। सबै छिर्छ कि अब म छिर्ने हो कि नै यार, कहाँ बस्ने, दुइटा अटो प्याक गर्नु पर्ला जस्तो लाग्छ।
पुरै 6 जनाको सिट।
ल ल बस बस,
जाउँ मनोज बस्नु, त्यहीँ अटिन्छ सबैजना।
अँ जाऊ।
के हो मनोज पनि
यत्रो कसम 1-2 घन्टा लगाएर हामी अटोमा खालि खर्च गरेर उहाँदेखि आयो यार, लास्टमा यहाँ आएर बन्द छ भनिदिनु लाग्छ नि त, के हो यस्तो पारा यार।
फगाउनु न हल्का, यस्तो हल्का प्रेसर दियो भने बनिहाल्छ। खोइ गएर कुरा गरौँ न दाइ, उता
जाऊ कुरा गरेर कुरा गरेर जाऊ।
अलि कुरा गर्ने खालको मान्छे हजुर हुनुहुन्छ, जाऊँ
जलवा है हमारा यहाँ।
बन्द हो र साँच्ची के गएर बुझाउ नि त।
जाऊँ खुल्ला गरौँ न।
यस्तो उहाँदेखि आउनु लाग्छ यार, यहाँ बन्द भएछ तनाव भएन यार। यत्रो एक महिनादेखिको प्लानिङ थियो हाम्रो,
यत्रो चक्कर आयो यहाँ पुगेँ, चक्कर आयो त यार, उता बस्यो कि
यत्रो फेमस छ भनेर यहाँ आएँ, लास्टमा आएको बन्द छ भनिदिनु लाग्छ नि त यार, लागेन हाम्रो लौडा।
को हुनुहुन्छ होला?
जाऊ भने यार, अब सोधेर यहाँ जानु पऱ्यो नि यार, ब्यान्ड बज गयो यार।
बन्दै होला।
मुश्किल है।
हामी धेरैजना आएको गरिदिनुहुन्छ हामी यतिको लागि।
ना जे तुम्हें कैंपस रोड जाना पड़ेगा। होना भी है हमें
बन्दै हो अङ्कल, बन्दै हो।
बुद्ध चौक।
यहाँ र त्यहाँ एउटै
गजब बेइज्जती है।
हो, एकै मान्छेको बनाउने मान्छे पनि एकै।
नो रियाक्सन यार, मा कसम यार, गजब बेइज्जती है भने यस्तो हो नि त।
नंबर में
धेरै टाढाबाट आयो कि हामी यहीँ बनायो। हामी त के सोच्यो कि यहाँ झन्
ना कोई
यत्रो यहाँ होला मस्ती हाल्ला मा कसम दवाला भनेको यार, लास्टमा भएन।
ओरिजिनल हो।
अब खालि यार अटो पैसा ट्याक्सी जाने भयो यार, मा कसम गरिबीमा आटागिला भने जस्तो।
ना कोई देने वालों कोई ना है। मांस उसमें पका देते, कोई काटन वालों ना है, कोई ऑर्डर करने वालों ना है, सब होने गए।
ल ल जाउँ त्यसो भए।
और बाकी मैंने खुला गिर जाए रहे सब।
उहाँ त खुल्ला छ,
यहाँको नम्बर लिइराख न, पछि काम लाग्छ कि।
छोडा पछि अब अरू दिन त खुला भइहाल्छ, आज किन अब जाउँ अब नेक्स्ट ठाउँ जानु पऱ्यो खालि यार।
एसी पनि रहेछ रहन त।
मासु खान आउँदा के भयो यस्तो हो,
आज लेबर डेको छुट्टी हो गाइस, लेबर डेको।
लास्टै झ्याउ भयो नि त यार। ल हामी चाहिँ अब यो 3-4वटा डेस्टिनेसन हाम्रो अटो दाइवालालाई पनि थाहा रहेछ। अब यो धनगढी पुरा राउन्ड हानेर अब एउटा फिक्स लोकेसनमा पुग्यौँ।
नि
अहिले चाहिँ यो नयाँवाला, यहाँ चाहिँ वाइल्ड भिड छ फेरि यार, बाइकै बाइक छ, यो कारहरू पनि छ।
600 टोटल हिसाब गर न, 600।
ऊ त्यहाँ चाहिँ केटाहरू भित्र बसेका छन् वेटिङमा। अब त्यहीँ गएर भित्र यहाँ त लास्ट भिड छ, पाइने कि नै त्यो पनि छ। अब यहाँ टेन्सन छिरौँ छिरौँ अब माथि जानुपर्छ। अब यहाँ चाहिँ आवाज लास्ट इको आउने भयो यार, यहाँ भिडियो बनाइ नआउने भयो यार। भिडियोको लागि लास्ट तनाव भयो यहाँ, भिडभाड भावनाले लास्ट आवाज थप्नु पर्ला जस्तो लाग्न छ पछाडि यार। बोइज On my side. ल यो चाहिँ हाम्रो अब कम्प्लिमेन्ट्रीको हिसाबले आएको छ। केटाहरू चाहिँ वाइल्ड खाइरहेछन् यिनीहरू, नागाजहरू। Here are the total candidates. किन नागाज नबन्नु हुने? दोस्त मी मैले यस्तो किन गर्नु पर्ने लाग्छ कि यो लास्ट आज यो ऊ यता चाहिँ चल्दैछ के भन्यो यो हल हुनाले आवाज सुनिँदैन नि त, त्यो हुनाले व्यवस्था मिलाउनु पऱ्यो। यो आइफोनको हो नि त, यो आइफोन 14 वाला हो, आइफोन 14बाट रेकर्ड हानि लाग्छ, त्यही पनि आवाज भिडियो चाहिँ सपोर्ट गर्दैन नि त, फेरि आफूलाई लास्ट तनाव हुन्छ क्या। के हो धनगढी प्रज्ञान? हेलो ओए के हो भाइ?
आउँछ त्यो त्यही नजिक पनि नराख्नु न, अलिक टाढा राख्नु कि त्यो।
यस माइकको कमीको लाग्दा गर्नु पर्ला चाहिँ यार। मलाई चाहिँ यार यहाँको भन्दा चाहिँ पुरानो सही लाग्यो, किनकि अब यहाँ हल्का मोडर्न टाइप भावनाले पनि यो लास्टै उस छ क्या, के भने अब नयाँ नयाँ किसिमको छ, त्यसैले यहाँ खासै त्यस्तो मलाई भाइब्स आउनु लाग्छ छैन यार। यहाँ सब यत्तिकै ढुवा भएर बसेको छैन, केही छैन। त्यसैले अब यो मलाई सिधै भातै मासु खानु पर्ला जस्तो लाग्नु लाग्छ यार। नो इन्टरटेनमेन्ट भाइ, गाना गाउनु त तिमी, मलाई हेरेर रमाइलो लाग्छ यार, गाना गाउन। यहाँ चाहिँ सक्सक्यो केटा केटीहरूले चक्नाहरू यही नै छ। अब चन्दु के हो त्यत्रो वाइफाई कनेक्ट हानिदिएर? हेलो नो, यिनीहरूमा दम छैन यिनीहरूमा। घरदेखि त्यत्रो भात दबाएर आएर पनि के हो यिनीहरू यार। हिजोदेखि मैले खानै खाएको छैन यार, 6:30 बजीदेखि यार, अहिलेसम्म भोकै हो यहाँ त। यहाँ चाहिँ हाम्रो मान्छेहरू बसिरहेको छन् अरू। यहाँ चाहिँ काउन्टर रहेछ है फेरि।
प्लिज चाँडो आओस् न। ब्राइटनेसबाट।
1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो यार, अहिलेसम्म आएकै छैन यार।
मैं आ जाऊं क्या अपनी पर?
यहाँ निन्द्रा लागेर मुख पनि धोएर आइसकेँ म यार, खतम छ भने भोकले। हिजो साँझ खाएको खाना अहिलेसम्म, हिजो साँझ खाएको खाना अहिलेसम्म के खाएको छैन यार। यिनीहरूले त खाएर आएको, मैले चाहिँ नखाएर आयो यार। यति मोटो मान्छे 80-90 किलोको मान्छेलाई यार तनाव हुँदैन फेरि। भोक लागेर म लास्ट भइसकेको छु। मभन्दा त के भन्ने अब अरू छन्, म त अब वेट गरिहाल्छु दुई 3 घन्टा पनि, मलाई त बाल छैन र।
अवस्था देखाइदिनु न, अवस्था के हो?
के अवस्था नदेखाउँ अब, यिनीहरूको नाजुक छ अहिले, खालि बिहोस हुन लाग्छन् मान्छेहरू, ढलेर खतम छ हालत अहिले, कतला अरूले खाला लाग्छ के अरे। त्यो भाइलाई हस्पिटल लग्नु पर्ने अरे यार, खतम भइसकेको छ हालत। अब यो चटनी खाएको त यो चटनीले पनि पेटमा पुरा पिरो भइसक्यो क्या, भोलि बिहान ऊ होला जस्तो छ फेरि, टोइलेटमै बास होला जस्तो छ। त्यो ऊ वेटिङमा बसिरहेको छ 1-2 घन्टा भइसक्यो यार। हामीभन्दा ढिलो आएका ऊ त्यो नेपाल होस्टेलका केटाहरू यस्तरी दबाउन लाग्छन् केटाहरू। ऊ हामीभन्दा 1 घन्टा पछाडि आउनु, तिनीहरूलाई आएर फटाफट दबाउनु सकेन लगाइहाल्यो। हामी मात्रै हेरेको हेरेको छ यार। यहाँ पैसामा आएको छ उत्तर बेडीदेखि यहाँ टिभी हेर्न आएको रहेछ यार, के भन्ने यार। मासु खान्छु भनेर आयो, यहाँ टिभी हेरिदिनु लाग्छ, आएको छ रमाइदिनु लाग्छ यार। के बोल्नु भने चुपचाप भइदिन्छ फेरि अहिले त्यहाँ। ए तारे जमी पर वाला छ नि त यसको सिस्टम त यार, कम खुसी भइदिनु लाग्छ यी। आहा टिभी हेर्न पाएर खुसी हेर न यो भाइको मुख। यो एलबी भ्लग्स अन टिभी है, सबै टिभीमा लगाएर हेर्दै यहाँ रमाउँदै। Famous person on the earth. यो एके the God. Subscribe नहुने रहेछ यार, कारणवश एउटा सब्सक्राइबर हुन सकेन। यहाँ अब 1 घन्टा लाग्यो, त्यो हुनाले के गरौँ भनेर यहाँ आफ्नो भिडियो हेर्दै हो। बजा बजा बिरयानी खाँदै बजा त कि त ऊ त हाइकिङवाला दामी छ यार। मोमोवाला बजा, मोमोवाला, मोमो मोमो। यो अरे भाइरल बिग स्क्रिनमा बडा पर्दामा आइसक्यो हामी हलमा। क्या बवाल देखिन लाग्छ यार, सब रमाउँदै हेर्दै गाना हेरेर भन्नुभन्दा आफ्नो आफ्नै भिडियो हेरौँ भन्दा लोकल भिडियो। ल अब चाहिँ धेरै वेट भइसक्यो, भात आए चाहिँ यस्तो हुन्छ, आँखा चिम्लेर खाने अब। ल आयो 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 1 घन्टापछि यार। थाली ल ल थाली साप लाग।
आफ्टर 1 आवर यार, 2-3 घन्टापछि यार यहाँ खतम भइसक्यो, पेट पनि भित्र यहाँ छिर्सकेको छ। ल ल निकाल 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 ल ल मनोज, को निकाल्ने हो? मैले निकाल्नु पर्छ, चन्दुले जानु पर्ला जस्तो छ लास्टमा।
परेको बट्ला नै छ, बट्ला नै आउँछ अब।
ल बाटला ल डिबा हान्न त
के यो के हो यो?
भात।
भात हो, खानुपर्छ हामीले भात।
ल हाम्रो यहाँ लोकल भात आइसकेको छ, यहाँ हालिरहेछन् ब्रदर। यो फर्स्ट टाइमै बाटलालाई परेको छ, सेकेन्डमा कसलाई पर्छ अब हेरौँ। यो खुसीको सिमाना छैन फेरि।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
Happy person on the earth. दोस्तको सेकेन्ड पालोमा खुसीले फेरि पागल। अरे त देखाएको छैन, तल मात्र हो, हात मात्र। आहा, स्मेल के हो
स्मेल त बबाल दाइ यार, भात छ हेर्नु न, भात आएको तर मासु आएन अहिलेसम्म यार।
यो? यो अरे आइसकेको छ भात। ए भात हुन्छ एकछिनमा कार्यक्रम। थाहा हुन्छ मलाई फेरि। अब यस्तो भात यस्तो बवाल हुन्छ, बडाबड लगाइन्छ। अरे खुसी खुसी आयो आयो आयो, मासु आयो लजिजवाला। यो के हो? अर्कै देखिन लाग्छ तर यार, हेर्न मात्रै खासै राम्रो देखिन लाग्छ छैन, तर के हो यो? अब हेर टेस्टमा कस्तो जान्छ खै। ल ल ल आएको 1 मिनट भएको छैन यिनीहरूलाई दबाएर। कस्तो छ भाइ? छिटो छिटो कस्तो छ भने
छ भने
खाएर त भन। हेलो कस्तो छ? एमा बोल्दै एमा।
एकदम मिठो छ दाइ, लजिज।
हेलो कस्तो छ पण्डितजी? अब खानु पर्यो नि त्यहाँ भडाभड। अङ्कित टेस्ट हान्यो? आएको हुन्छ त वर्थ it. मनोजले पनि हानिसकेको छ। भाइ तिमी यति किन हाल्यो? हाल न सब पुरै कडाइ। अब यिनीहरूको अब आफू पनि हान्नु, फेरि भिडियोको चक्करमा नलागेर फेरि आफू घाटामा पर्न सकिन्छ। ए लेग पिस आइसकेको छ मेरो भागमा। फेरि भिडियो नबना, फेरि आफूलाई घाटा लाग्न सक्छ नि त यार। नो रिस्क, दबाइहाल्नु पर्ने हुन्छ अब मैले।
आवाज के आवाज के आवाज त्योमा आउनु पऱ्यो भनेर खानु पऱ्यो मासु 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 मासु।
यस यो धेरै वेट गरिरहेको छ यसले मासु। मनोज कस्तो छ?
बवाल छ दाइ।
मोबाइल छ हाम्रो सुरु हुन्छ एकछिनमा, त्यहाँ राख्छु क्यामेरा एङ्गलमा। यसको मेरो आउँछ, अरूको त अब त्यस्तै हो, त्यहाँ के गर्ने अब खाना खाएको। यो सेम हो, यो झोले झोल हो। एक राउन्ड सकेर पनि दोस्रो राउन्ड सुरु भइसक्यो। यहाँ पनि दोस्रो राउन्ड सबैको सुरु भइसकेको छ। हाल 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 हाल।
समात्नु न त्यो राख्नु त, समात्देऊ त यसरी
Not that much fine but okay, worth it भनौँ, काम चलाऊ। दबा दबा दबा।
राखु त्यो बाटा।
सबै खाएर उता गइसक्यो। He is still going on है, वान म्यान आर्मी।
माइनस गरेर 6010 रुपियाँ।
यहाँ खाएर लास्ट अगाएर अब रेस्टमा हो, वाइल्ड दबाई हो यहाँ, ठिक ठिकै थियो। He is still going on है फेरि। अब इन्डिङ हान्नु पर्ला जस्तो लाग्ला चाहिँ। यहाँ खानासाना खाएर पनि पेमेन्टको कार्यक्रम भइरहेछ, हामीले दिइसक्यो आफ्नो तर्फबाट, यहाँ अरू पनि दिइरहेछन्। सकाब आजको लागि यति नै हो, ठिकै भयो होस्। ल उ त्यहाँ चाहिँ गइरहेछ नागरीका बच्चाहरू। अब यो भिडियोलाई चाहिँ व्यवस्था हो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, प्रतिक्रिया त केही दिनै हुन्न। अब नयाँ भिडियो बनाएपछि भेटौँला, यही हो त्यही हो। मासु खाइयो, अब एकछिनमा गइन्छ घर। अहिले कोठा गएर के बस्ने भनेर पनि हामी ढिलो भइरहेको छ, त्यसैले एक दुईजना चाहिँ हामी पछि जान्छु, तिनीहरू चाहिँ गइसक्यो। अब एलबी ब्लग्स भन्दा यदि जिन्दगीमा के गर्न छ भने चेक it out है।
I was ocean swimming.